रोल्पाका सम्पूर्ण मगर जातिहरू कहाँबाट आयौँ, किन आयौँ भन्ने विषयमा म यहाँ स्पष्ट। मगरहरू मात्र छौँ, कामी दमाई बाहेक अरू जाति कोही पनि हामी छैनौँ। भूमि पूजा र कुलु पूजा हुन्छ। अनि वैशाख प्रत्येक साल वैशाख 15 गतेको दिनमा चाहिँ हामी भाइ बुढा मगर र रामु बुढा र चाहिँ भाइजेल रोका र मनसिंह कामीको सन्तानले मात्र चाहिँ कुलो पूजा गर्न पाउँछ।
दुई भाइहरू यहाँ आउनुभयो, त्यो भाइहरूको नाम के याद छ?
जेलबाङमा चार प्रकारको चाहिँ खानीहरू छ, चारवटा प्रकारको चार खानीहरू छन्। 559 वर्षसम्म जेलबाङमा फलाम खानी चल्यो।
एउटा मगरे अक्षर भनेर त्यो थाती पुस्तकमा लेखिएको।
जेलबाङमा दुईटा चौकी राख्यो, यो गाउँमा काङ्ग्रेसहरूको लागि राख्यो, तल रोल्पाङमा राप्रपाको लागि राख्यो। किन राख्यो त एउटा गाउँमा दुईटा चौकी? जुन ठाउँका मान्छे 10 वर्षको युद्धमा न पिस्न भएका छन् न त रगत भएका, त्यो ठाउँका मान्छेको सेवा सुविधा। हाम्रा नेताहरू कोही चाहिँ पद प्रतिष्ठाको लागि सहर छिर्नुभयो, काठमाडौँ जानुभयो, म गाउँमा फर्केर
यहाँ कुनै पनि मठ मन्दिरहरू छैन अहिलेसम्म पनि। हामीले यो जेलबाङमा अहिलेसम्म पनि दसैँमा हामी टिका लगाउँदैनौँ। जेलबाङको परिवेशमा भन्नुपर्दाखेरि रातो सिन्दुर हामी लगाउँदैनौँ। हामीले विवाह गर्दाखेरि अलिकति चामल र दुधमा मिसाएर टिका लगाइदिने चलन छ।
अन्य समुदायकाहरू र अन्य क्षेत्रकाहरूले दाङ्ग्रा खाने र बाङ्ग्रा ओर्ने र खामखाम खुमखुम कुरा गर्ने, मान्छे खाने कुरा गर्ने अथवा गाई खाने कुरा गर्ने भनेर हेप्ने गर्नुहुन्थ्यो।
त्यो
बाह्र गाउँका जनतालाई यहाँ फलाम निकाल्न आउँदा पुरै यहाँका खसहरू सखा भयो, बाँसहरू सखा भयो, अनि बुछे सुरु भयो।
र सबैभन्दा पहिले हाम्रो आदरणीय समाजसेवी चन्द्रबहादुर बुढा मगर र राम प्रसाद रोका मगरज्यूलाई स्वागत गर्न चाहन्छु यो सेसनमा। र सर्वप्रथम हाम्रो अग्रज चन्द्रबहादुर बुढाज्यूलाई म एउटा प्रश्न गर्न चाहन्छु। यो रोल्पा जिल्लाकै सन्दर्भमा अथवा जेलबाङको सन्दर्भमा विगतमा तपाईहरूको यो जीवन जिउने क्रम, सामाजिक आर्थिक इत्यादिका कुरा हुन्छन्, दिनचर्याका कुराहरू, हजुरहरूको बाल्यावस्था र युवा अवस्थाको मगर समाज र समुदाय र अहिलेको अवस्थामा आउँदाखेरि हाम्रा दैनिक जनजीवनहरू, संस्कार संस्कृति र रीतिथितिहरूमा के कस्तो अन्तर परेको छ, यो प्रश्नबाट हजुरलाई म सुरु गर्न चाहन्छु। बसेर गर्नुपर्ने।
धन्यवाद। म यहाँको जेलबाङको स्थानीय भूपशिक्षक समाजसेवी भनेर मलाई सबैले चिन्ने गर्छन्। उहाँ हाम्रो उद्घोषकजीले भन्नुभयो, म यो जेलबाङको बारेमा, रोल्पाको बारेमा मोटामोटी मलाई जानकारी नै छ। अनि मैले यहाँ लिखित रूपमा हामी रोल्पाका सम्पूर्ण मगर जातिहरू कहाँबाट आयौँ, किन आयौँ भन्ने विषयमा म यहाँ स्पष्ट गर्न चाहन्छु। खास गरेर चाहिँ अब हाम्रो एउटा काले बुढा मगर भन्ने हाम्रो पुर्खाले एउटा इतिहास लेखिसक्नु भएको छ 1803मा। हामी रुकुमको काँडाबाट, काँडाको चाहिँ दाङबाङ अमराचौर भन्ने ठाउँबाट चाहिँ हामी आएका रहेछौँ। त्यस बेला हामी चाहिँ रुकुमकोटमा राजाहरूको विवाह लगन गरिदिने अनि तन्त्र मन्त्र गरिदिने, घर बनाउँदाखेरि पनि माटो चेक गरेर घर बनाउने जो तन्त्र विद्या हामी पुर्खासँग रहेछ। अनि त्यहाँ काम गर्दै जाने क्रममा सिजन शाहको छोरी नैनामती शाहसँग हाम्रो पुर्खाको विवाह भयो। त्यो भइसकेपछि हामी क्रस भयौँ। अहिले म बोल्दै जाँदाखेरि अब मलाई सबैले मलाई मगर कसैले भन्दैन, मलाई छेत्री भन्छन् धेरै जसोले। अनि त्यो नैनामती शाहको चार भाइ छोरा भएका रहेछन्। अनि कान्छो छोरा तुर्के मोल लेखा छ, तुर्के मोलको दुई भाइ छोराहरू जेलमा आउनुभएको रहेछ। अनि बैजली रोका मगरहरू तीन घर र एउटा चाहिँ मनसिंह कामी ठगर यो जेलबाङलाई चाहिँ अब जङ्गललाई खडानी गरेर यहाँ बस्ती बसेका रहेछन्। सुरुमा यहाँ आउनु कारण के रहेछ भने ठबाङ अनि यो काँडा रुकुमबाट चाहिँ भेडाहरू जजलामा चराउँदै गर्दा बर्खाभरि जजलामा भेडा चराए। अब जब हिउँदो भयो भने त्यो हिउँ पर्दै जान्छ, तलतिर सर्दै झर्दै आइसकेपछि यहाँको भूगोल सबै उनीहरूले हेरे देखेपछि एकदम यो ठाउँलाई उपयुक्त भूगोल देखे। देखिसकेपछि अब सिकारी पनि खेल्दै आउने अनि भेडा चाहिँ पनि चराउँदै आउने गर्दा अनि
अलिकति यो नजिक माइक्रोफोन अलिक नजिक हो, अलि नजिक।
आउँदै गर्दा यहाँ अगाडि कामीदेरा भन्ने टोल छ, त्यहाँलाई साउने पानी भन्छन्। त्यो साउने पानीमा बढेलहरूले चाहिँ माटो खनेको रहेछ। त्यो बनेल खनेको ठाउँमा हाम्रो यहाँ मगरको चलन के छ भने कुनै पनि पूजा गर्दा, प्रकृति पूजा गर्दाखेरि धान चामल चढाउने चलन छ। त्यो सिकारीहरूले त्यो चामल चाहिँ आफ्नो गोजीमा राखेको चामल चाहिँ त्यो साउने पानीको बनेले खनेको ठाउँमा चाहिँ त्यो धान छरेर हिँडेछन् चैत वैशाख जेठतिर। अनि पछि चाहिँ असोज महिनातिर, असोज कार्तिक महिना फेरि सिकार खेल्दै त्यो धान हेर्न आउँदाखेरि अनि धान त लत्रम्म फलेको देखेछन्, गडाइछन्। गडाइसकेपछि ओहो यहाँ त जिउला हुने रहेछ। जिउला भनेको धान, बाङ भनेको मैदान। उनीहरूका खाम भाषाबाट यो जिउला बाङ लेखेर भनेका नाम राखिदिएको रहेछन्। अनि यो नाम राखे यहाँ बस्ती बसाले। बस्ती बसालिसकेपछि लामो समयपछि यहाँ अब खेतीपाती सुरु आयो। त्यस बेला चाहिँ माथि अब के अरे माथि चाहिँ के अरे भन्छ अरे यो माथि त्यो बाघ मार्ने कि त्यो के भन्छ लाखर, बाघलाई ला भन्छ कि हाम्रो खाम भाषा। त्यो बाघले चाहिँ यहाँ हैरान बनाउने, चोरहरूले पनि हैरान बनाउने गर्दै जाँदाखेरि त्यहाँ बाघलाई मार्नको लागि एकापट्टि चाहिँ बार बारेर चाहिँ बाख्रा राखेको, भित्र चाहिँ एकातिर त्यो बाघलाई चाहिँ यो गैँतीभित्र बन्द हुने खालको चाहिँ त्यहाँ बनाएर अहिले नामै लाखर छ। अनि त्यस बेला त्यसरी अब बाघ चोर सबैबाट चाहिँ अब यहाँ टोपाहरू भन्छन् कि मान्छे खाने भन्छन् उहिले, त्यो टोपाहरू सबैबाट चाहिँ यो मान्छेलाई आक्रमण गर्दाखेरि यहाँका मगरहरूले अनि जति पनि मान्छेलाई चाहिँ अब आउनुहोस् यतै बसौँ यस्तो राम्रो भन्ने चाहिँ ठाउँमा चाहिँ उनले चाहिँ भन्दै आउँदाखेरि बिस्तारै सबै रुकुमबाट सबै यहाँ आयौँ। यहाँ चाहिँ मगरहरू मात्र छौँ, कामी दमाई बाहेक अरू जाति कोही पनि हामी छैनौँ। त्यसमध्येमा चाहिँ सबभन्दा पहिला हामी बुढाहरू, भाइजाली रोकाहरू, त्यसपछि गाईले रोकाहरू, पुनहरू, घरतीहरू सबै आउनुभयो। अरू चाहिँ थर मगर यहाँ हुनुहुन्न। यसरी हेर्दाखेरि अब पहिला यो तपाईँहरूले पनि हेर्नु भएको छ, हाम्रो चाहिँ यो बाङ भनेको मैदान, जिउला बाङ भनेको चाहिँ अब धान, अब सल्यानतिर जाजरकोट पनि जिउला नै भन्छन्। अब यतातिर हाम्रो के भयो भनेको यो राजाहरूले गर्दाखेरि हाम्रो भाषा धर्म संस्कृति सबै चाहिँ एउटै भाषा, एउटै धर्म, एउटै वेशभूषा बनिसकेपछि हाम्रो सबै चाहिँ अब भाषाहरू, संस्कार संस्कृति, धर्म कर्म सबै जबरजस्ती चाहिँ हामीलाई चाहिँ अब पेल्दै आइसकेपछि हामीले चाहिँ बाध्य भएर त्यो उनीहरूको चाहिँ भाषा धर्म कर्म मान्न स्वीकार भयो। यसरी हेर्दाखेरि हो
भनेपछि त्यो रुकुमबाट यहाँ आइसकेपछि या उतै हुँदाखेरि तपाईँको भाषा धर्महरू त्यो भए?
उतैबाट आउँदाखेरि हाम्रो पुर्खा पनि उतै पनि त्यो भूमि पूजा गर्दा रहेछन्। अनि चाहिँ यो के अरे भन्छ यो पैसे सिनारो नाच तपाईँले हेर्नुभयो, यो भूमि नाच र सिनारो नाच हामी उतैबाट चाहिँ अब लिएर आएको हाम्रो संस्कृति हो, नाच गान हो। र जो त्यहाँ अब एउटा चाहिँ अब मयुर र पैसेहरू छ नि, पैसेहरू पश्चिमबाट आएको हो, यो चाहिँ पैसेहरू चाहिँ यो धानुङ कुरेलीबाट हो। अनि चाहिँ यो अहिले चाहिँ मयुर नाच चाहिँ यो पश्चिम यो पर्सबाङ यो बाबाङ साइडबाट पछि अब आएको यो संस्कृतिहरू हुन्। र हामी त्यो वहीँ पनि पूजा भएको हुनाले यहाँ पनि तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यो जेलबाङमा भूमि पूजा र कुलो पूजा हुन्छ। अनि वैशाख प्रत्येक साल वैशाख 15 गतेको दिनमा चाहिँ हामी भाइ बुढा मगर र रामु बुढा र चाहिँ भाइजाली रोका र मनसिंह कामीको सन्तानले मात्र चाहिँ यो कुलो पूजा गर्न पाउँछ, अरू पछिका आएका थरका मगर पूजा गर्न पाउँदैन।
अर्को चाहिँ प्रत्येक असार 1 गतेको भूमि पूजा हुन्छ, त्यसमा पनि हाम्रै चाहिँ अगाडिका आया बस्न आउनेले मात्र पूजा चल्छ, पूजा हुनु पाउँछ, अरू हुनु पाउँदैन। यसरी
सुरुमा बैजाली बुढाहरू आउनुभयो र हजुरहरूबाटै त्यो पूजा, भूमिको पूजा र पितृको पूजा तपाईँहरूले नै गर्नुहुन्छ
पूजा कुल पूजा हाम्रो हातबाट मात्र हुन्छ, अरू पूजा हुनु पाउँदैन।
हो। एउटा कुरा तपाईँले चाहिँ अघि भन्नुभएको थियो कि दुई भाइहरू यहाँ आउनुभयो, त्यो भाइहरूको नाम के याद छ?
याद छ हजुर।
के छ?
अहिले चाहिँ अब हामी दुई भाइ मध्येमा अतिम र नर्तम, अतिम र नर्तम, अतिम बुढा र नर्तम बुढा।
अतिम बुढा र नर्तिम बुढा,
अतिम बुढा चाहिँ दाङसीमा जानुभयो, 12-20 भेडा भन्दा मतलब 220वटा भेडा लिएर चाहिँ दाङसीमा चाहिँ बसाइ सर्नुभयो, भेडा चराउँदै उतै बस्नुभयो।
12-20 भेडा।
दाङसीमा हाम्रो सन्तानहरू थुप्रै हुनुहुन्छ। अनि हामी रह्यौँ यहाँ चाहिँ नर्तमका सन्तानहरू। नर्तमका सन्तानहरू हामी तिन सन्तान छौँ यहाँ। जेठाको सन्तान हामी माइलाका सन्तान हौँ, अनि कान्छाका सन्तानहरू कोरबाङतिर हुनुहुन्छ। यो कस्तो रहेछ भने हाम्रो स्थायी पृष्ठभूमि हेर्दाखेरि जेठाका सन्तानहरू मुख्य, हामी चाहिँ माइलाका सन्तानहरू चाहिँ अब बहिदार, तमसुक मोठहरू ल्याइदिने, तन्त्र मन्त्र पनि जान्ने, सबैभन्दा चाहिँ अब सचेत र चलाक चाहिँ हाम्रो माइलाको सन्तान रहेछ। सबैभन्दा सिधा कान्छाका सन्तान कोरबाङ्गीहरू।
त्यसो हेर्दाखेरि यो सुनछरी गाउँपालिका मध्ये अथवा यो जेलबाङमा बस्न आएपछि अन्य कुरा जस्तै या फगाम होला, सेरम होला, गाम अथवा यो पोबाङै होला, त्यो यताबाट बस्ती विस्तार भएको या अरू ठाउँबाट त्यहाँहरू आएको के देख्नुहुन्छ?
हजुर, यो रुकुमबाटै हो। त्यो तपाईँलाई तपाईँ सोधे हुनुहुन्छ, उहाँहरू पनि माथिबाट आउनुभयो। बुसबाङतिरका जति पनि साथीहरू हुनुहुन्छ नि र बालराम गति मगरको किताब मैले अध्ययन गरिरहेको छु, उहाँहरूको पनि रुकुम मैकोटबाटै आउनुभयो। सबै हामी माथिबाट आएको हुनाले हाम्रो भाषा, धर्म, कर्म, संस्कार, वेशभूषा सेम टु सेम चाहिँ माथिको पूर्वज मिल्छ।
त्यसो हुँदा करिब कति देखिए हजुरको जस्तै 1803 सम्मको इतिहास छ भन्नुभयो, त्योभन्दा अगाडि या पछाडि आउनुभएको कति सय वर्ष भयो होला, केही अनुमान छ?
मैले बजलकोटको इतिहास अध्ययन गर्दा 1687देखि 1708सम्म कर्णपाल सिंह राजा भएको छ। यहाँ हामी आएको चाहिँ अब मेरो अनुमानमा 14-15 शताब्दीमा आएका हौँ। त्यो कर्णपाल सिंह राजाले जब राजा भइसकेपछि पश्चिम रोल्पाको पश्चिम इरिबाङ, पासाबाङ, चुनबाङमा पहिलेदेखि नै त्यहाँ फलाम खानी निकाल्दा रहेछन्। त्यहाँको अब मगरहरूले फलाम निकालेको थाहा पाएर त्यो सेरेन कर्णपाल सिंह राजाले त्यहाँका मगरहरूलाई बोलाएर ल्याएर खिबाङ रुलबाङको बिचको ल्याबाङ भन्ने ठाउँमा खिबाङमा फलाम खानी भेटियो। त्यो फलाम खानीको फलाम ढुङ्गा ल्याएर ल्याबाङमा चाहिँ प्रसन्न भट्टी खाम भाषामा कोठा भन्छ, त्यसमा चाहिँ फलाम निकाल्न पठाउनु भएको रहेछ। त्यसपछि त्यो फलाम त्यहाँ निकालिसकेपछि जेलवामा चार प्रकारको चाहिँ खानीहरू छ, चारवटा प्रकारको चार खानीहरू छन्, फगामी, गल्ली, सुँग्रे, काले भन्ने छ। अनि यो खानी चाहिँ अब चारवटा खानी मध्येमा काले खानीमा त निकालेनन्, फगामे, गल्ली, सुँग्रे फलाम निकाल्दै जाँदाखेरि वरिपरिका 12 गाउँका मान्छेले पनि यहाँ फलाम निकाल्न आए। त्यस बेला चाहिँ जेलबाङमा कुनै पनि इन्डिया सम्बन्ध थिएन, जति पनि फलाम यहाँको फलाम यहाँबाट निकालेर नै दाङ, प्युठान, बागलुङ, सल्यान सबैतिर यहाँबाट फलाम चाहिँ सप्लाई हुँदो रहेछ।
त्यो फलामको अन्तिम कहिलेसम्म चाहिँ यो उत्खननको कामहरू भएको रहेछ, के त्यसको केही लिखतहरू अथवा केही उ छ?
अब मैले अगाडि भनिसकेँ 1687देखि 45-46 सालसम्म मैले यहाँ कोर गरेको छु।
2045-46 सालसम्म फलाम खानी चाहिँ उत्खनन गर्नुहुन्थ्यो।
सालसम्म 46सम्म। अब 559 वर्षसम्म जेलबाङमा फलाम खानी चल्यो। 559 वर्षसम्म जेलबाङमा फलाम खानी सञ्चालन गर्यो। अनि यो फलाम खानी अहिले चाहिँ हामीले हिजो पनि यहाँ अब तपाईँले हेर्नुभयो कतिपय साथीहरूले यो आदर्श चलचित्र, अब त्यसको पात्र म पनि हो। अनि तर चाहिँ हामीले फलाम सङ्ग्रहालय बनाएका छौँ। अब तपाईँहरूले चाहिँ अब समय पाउनु भने हेर्न जानुपर्छ। नेपालको इतिहासमा मगर जातिले फलाम चाहिँ प्रसन्न गरेको सबैभन्दा अन्तिम हामीले चाहिँ जेलबाङ्गीहरूले चाहिँ निकालेका थियौँ। रजो बुढा उहाँ स्वर्गवास 5-6 महिना अगाडि भइसक्नुभयो। दुईजना उहाँको चेलाहरू अझै हुनुहुन्छ। उहाँको चेलाहरू अटै बुढा मगर र चाहिँ दलै रोका मगर अझै उहाँहरूको चेलाहरू हुनुहुन्छ। अझै निकाल्न सकिन्छ त्यो प्रविधिको तरिकाहरू अझै उहाँलाई थाहा छ। यसैले अब यो त अलिक पछाडि भयो चाहिँ यो फलाम निकाल्ने काम। अब
हुन्छ, हजुरलाई यो खानीसम्म चाहिँ म रोकेँ, फेरि अर्को नेक्स्ट प्रश्नमा आउँला। र हाम्रो राम प्रसाद रोका मगरलाई यही मगरको पहिलाको मौलिक संस्कार संस्कृतिहरू, हजुर केही समय बाहिर पनि रहनुभयो, तपाईँको बाल्यकालको अवस्थाको र अहिलेको अवस्था गाउँ हेर्दाखेरि त्यसमा कति फरक पाउनुहुन्छ? त्यसको संरक्षणको आवश्यकताहरू छ कि छैन? विकास भएर सम्वर्धन भएर अगाडि बढिरहेको छ कि लोप हुँदै गइरहेको छ कि? तपाईँको अनुभवमा के छ? हाम्रा मौलिक चाडपर्वको कुरा होला, जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कारमा के पहिलाको र अहिलेको के फरक पाउनु भएको छ? के त्यो लोप उन्मुख हुँदैछ या विकास भइरहेको छ? यसमा तपाईँको अनुभव बताइदिनु होला।
धन्यवाद जीवनजी। सर्वप्रथम हाम्रो एउटा मैले यो जेलबाङभन्दा बाहिर जान चाहन्न, किनभने यो जेलबाङभित्र, यो रोल्पा जिल्लाभित्र पनि यो जेलबाङदेखि यता फगामको फरक हुनसक्छ होइन, उता जयमाकसलाको, उता सेरमतिरको, गामतिरको केही फरक विशेषताहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले यो जेलबाङको यो बाउन्ड्रीभित्र मात्र रहेर प्राचीन कालदेखि अहिलेसम्मको केही मेरो अनुभूतिहरू म यहाँ सेयरिङ गर्न चाहन्छु। सर्वप्रथम हामीले हाम्रो मानव जीवन जिउनको लागि र मानव जातिलाई एउटा जन्मदेखि मृत्युसम्मको एउटा संस्कारहरू हुन्छ होइन, त्यसमध्येमा हामीले सर्वप्रथम हाम्रो जन्म प्राचीन कालमा कस्तो थियो, त्यसका गर्नुपर्ने कार्यविधिहरू के के थियो भन्ने विषयमा चाहिँ म छोटो चर्चा गर्न चाहन्छु। सर्वप्रथम हामीले मान्छे जन्मदाखेरि हाम्रो यो गाउँठाउँमा, मैले यसको करिब करिब पनि 3-4 पुस्ता अगाडिको कुरा गर्दैछु। यहाँनिर हामीले हाम्रो कुनै पनि बालबालिकाहरू छोराछोरीहरू जन्मदाखेरि सर्वप्रथम छोरा जन्मदाखेरि 5 दिनमा न्वारन गरिन्थ्यो भने छोरी जन्मदाखेरि 3 दिनमा न्वारन गरिन्थ्यो। अहिले त्यो छैन, प्राचीन कालमा त्यो थियो। अहिले समान रूपमा छोरा वा छोरी जेसुकै भए पनि एउटै दिनमा गर्ने चलन छ अहिले। र त्यसरी नै के भन्छ अरे न्वारन गर्दाखेरि हामीले अन्तको जस्तो हाम्रो पण्डित हुँदैन, हाम्रो आफ्नै खालको एउटा जैसीहरू हुन्थ्यो होइन। जैसी भन्ने त्यतिखेर के भन्छ अरे बैदार के के भन्ने चलनहरू थियो होइन। जैसीहरूबाट एउटा दिन हेरेर राम्रो साइड पारेर त्यतिखेर चाहिँ एउटा दिन हेर्ने मुख्य खालको दुईवटा पात्र हुन्थ्यो, एउटा छापा पात्र भन्थ्यो मैले थाहा पाउँदा समय, किनभने त्यतिखेरसम्म मेरो एउटा हजुरबा पनि एउटा जैसी हुनुहुन्थ्यो। त्यति बेला मैले हेर्ने गर्थेँ कि यस्तो नेपाली कागजमा आफैले चाहिँ लेखेर चाहिँ बनाएको चाहिँ मैले देख्ने गर्थेँ। र त्यतिखेर नै हाम्रो जैसीहरूले अब दिन हेरेर हजुर
जसलाई के भनिन्थ्यो त्यो लेखेको पात्रोलाई के भन्ने गरिन्छ त्यसलाई?
त्यतिखेर जहाँसम्म मैले थाहा पाएअनुसार त्यतिखेरको त्यो पात्रलाई मुडे पात्र भन्थ्यो।
मुडे पात्रो, जुन बरुवा कागजबाट गाउँमै बनाइएको र लेख्ने के त्यसमा?
हजुर, यसरी गोलो बनाएर धेरै राख्थ्यो, बरुवा कागजबाट बनाएको। हजुर, लेख्ने पनि मैले त्यो नेपाली भाषामा मलाई के कुरै थाहा भएन, हामीले हाम्रो भाषामा र्याङ्कुली भन्छौँ होइन, त्यसको बोक्रा काटेर ल्याएर पकाएर एउटा यो निगालोको सानसानो टुप्पा हुन्छ नि होइन, त्यसलाई हजुर त्यसलाई तिखो बनाएर त्यसले चाहिँ लेख्ने गर्थ्यो, भाटा कलम भन्थ्यो, त्यसलाई चोबेर मात्रै लेखिन्थ्यो, के राख्ने कुरा हुँदैन थियो।
निगालोको टुप्पा, भाता कलम। अनि त्यो लेखिएको पुस्तक अथवा किताबलाई त्यो लेखिएकोलाई के भनिन्थ्यो त्यसलाई?
हजुर, एक थरीको हुन्थ्यो त्यो पात्रो भयो, अर्को चाहिँ पुस्तक भन्थ्यो, एउटा किताब जस्तै एउटा डायरी जस्तै हुन्थ्यो, त्यसलाई हाम्रो भाषामा पुस्तक भन्ने गर्थ्यौँ होइन, थाती पुस्तक भन्थ्यो त्यो।
थाती पुस्तक, थाती पुस्तक।
त्यहाँनिर लेखेको हुन्थ्यो, हामीले अहिले यो पढ्ने अक्षर हुँदैन थियो, अर्कै हुन्थ्यो त्यो फरक।
त्योलाई के भनिन्छ? त्यसलाई के भनिन्थ्यो?
त्यतिखेर मैले थाहा पाएअनुसार मगराती अक्षर भन्ने चाहिँ भन्थ्यो त्यतिखेर,
मगराती अक्षर या मङ्गरे अक्षर के भनिन्थ्यो?
मगराती भन्ने जस्तो लाग्थ्यो, मैले सानै उमेर थिएँ त्यतिखेर होला सायद।
धन्यवाद। म फेरि तपाईँलाई जोड्छु, यो लिपिको कुरा पनि आएको छ, यो अलिकति खोजमूलक खोजकै विषय छ, किनकि हाम्रा बैदार र विशेष गरेर जैसीहरूसँग यो 300-400 वर्ष अगाडिदेखि एउटा मङ्गरे अक्षर भनेर त्यो थाती पुस्तकमा लेखिएको मङ्गरे अक्षर, मगराती अक्षर भनेर भनिन्थ्यो र त्यो चाहिँ अलिकति हामी अहिलेको जेनेरेसनले बुझ्न सक्दैनथ्यौँ। यद्यपि त्यसमा चाहिँ हाम्रा केही कुराहरू संस्कार र सभ्यताका कुराहरू हुन सक्छन् भन्ने छ। यो खोज अनुसन्धानको विषय हो। यसमा हजुरलाई रोके। म हाम्रो आदरणीय चन्द्रबहादुर बुढा मगरज्यूलाई अघि फलाम खानीसम्मको कुरा आएको थिएँ, त्यसलाई त्यहीँ रोके। र यो मगर समुदाय मात्रै रहेको यो रोल्पाको जुन चाहिँ एउटा ऐतिहासिक गाउँ पनि हो, नेपाली क्रान्तिको प्रतीकको रूपमा मानिने जलजलाको काखमा अवस्थित एउटा सुन्दर बस्ती हो। र यहाँ 10 वर्षको सशस्त्र जनयुद्धमा सबैभन्दा बढी शहीदहरूले रगत बगाएको, 73 जना शहीदहरूले रगत बगाएको ठाउँ हो। त्यो जनयुद्धको यो उद्गम स्थल रोल्पालाई मानिँदा, यो जलजला क्षेत्रलाई एनानको रूपमा मानिँदा किन चाहिँ त्यो नेपाली जनयुद्ध यो क्षेत्रबाटै भयो होला? त्यसमा मगरहरूको भूमिका के थियो? र त्यो शहीद हुनेहरू पनि अधिकांश मगर देखिन्छ। तपाईँलाई जनयुद्धकालमा मगरहरूलाई प्रयोग गरिएको या मगर समुदायहरू सचेत रूपमा विद्रोह गरिएको के चाहिँ बुझ्नुहुन्छ हजुरले? यसमाथि प्रश्न बनाइदिनु न।
धन्यवाद। यो नेपालको इतिहासमा सबैभन्दा रगत बगाउने, सबैभन्दा जेलबन्दी हुने, सबैभन्दा घर आगजनी हुने बनाइदिने अनि यातना भोग्ने हामी जेलबाङ्गेहरू हौँ। रोल्पा जिल्लामा 51 गाविस थियो। 51 गाविस मध्येमा 34 गाविसमा चौकी राख्यो। त्यसमध्येमा जेलबाङमा दुईटा चौकी राख्यो। यो गाउँमा काङ्ग्रेसहरूको लागि राख्यो, तल रोल्बाङमा राप्रपाको लागि राख्यो। किन राख्यो त एउटा गाउँमा दुईटा चौकी राख्नु कारण के भनी बुझ्दै बुझ्दै जाँदाखेरि मलाई
कति सालमा राखियो त्यो चौकी, याद छ हजुरलाई?
34 सालमा चौकी राखेकोमा रोल्पा जिल्लाका त्यो खास गरेर चाहिँ 34 जिल्लामा पनि जहाँ चाहिँ मगरहरूको बाहुल्यता बस्ती भएको ठाउँमा अझै मगरहरू बोल्ने ठाउँमा चाहिँ चौकीहरू राखियो।
ए
त्यो कारण के? मैले चाहिँ यो विषयमा म आफै पनि मैले चाहिँ गम्भीरतापूर्वक मैले चाहिँ मनन गरिरहेको छु। हामी के गल्ती गरेका थियौँ, नगर्ने काम हामीले के गरेका थियौँ? मगर जातिको विशेषता भनेको 5वटा हुन्छ। इमान्दार, अनुशासित, आज्ञाकारी, कडा परिश्रमी, मेहनती हामी हुन्छौँ भन्ने। यस्तो ठाउँमा किन त्यस्तो भयो त भने म आफै अध्ययन गर्दै जाँदाखेरि जग्गु परिवार सुवेदी अहिले गजलको मेरो साथी हो, हामी सँगै पढ्यौँ 29 सालमा। उहाँ अहिले राष्ट्रिय सभा सदस्यमा हुनुहुन्छ। उहाँलाई समातेर लाँदाखेरि जिल्ला प्रशासन कार्यालयमा युद्धकालमा हामी 19 जना क श्रेणीका आतङ्ककारी रहेछौँ, बनाएका रहेछ कि राज्यले। त्यसमध्ये म 19 जना रोल्पा जिल्लामा, त्यसमध्ये म पनि रहेछु क श्रेणीको आतङ्ककारी।
रोल्पा जिल्लाभरिमा 19 जना
अनि क श्रेणीको आतङ्ककारी भइसकेपछि यहाँ चौकी राख्नु कारण त्यो रहेछ। दुईटा एउटै गाउँमा दुईटा चौकी किन राख्यो त भन्दै जाँदाखेरि यहाँ जेलबाङ होइन, राज्यले जेलै बनायो। जेलै बनाइसकेपछि बाध्य भयो यहाँका सम्पूर्ण जेलबाङका दिदीबहिनी दाजुभाइहरू, सायद सम्भवतः जेलबाङका दिदीबहिनीहरूले हलो जोते, गोठ छुवाए, घर छुवाए, त्यसो बिस्तारै अरू गाउँमा पनि त्यो छाउने अब घर बनाउने गभर्मेन्ट चाहिँ त्यो जिम्मेवार आयो। घरमा एउटा पनि नआए पुरुषहरू सबै भाग्नु पऱ्यो नि दुईटा चौकीको कारणले। बाँडिसकेपछि हामी बाध्य भएर चाहिँ घर छोडेर जागिर छोड्नु पर्यो, पढाइ छोड्नु पर्यो, घर छोड्नु पर्यो। छोड्दै जाँदाखेरि दुईटा चौकीले चाहिँ 19 जना मारिसक्यो। 19 जना मारिसक्यो। सबभन्दा पहिले निरुलमा मारेको, त्यसपछि जेलमा मार्यो। मारिसकेपछि हामीले चाहिँ माथि रिपोर्ट गऱ्यौँ। अनि जिल्ला पार्टी कार्यालयले चाहिँ निर्णय गर्यो 2055 साल चैत 19 गतेमा यहाँ जेलबाङमा चाहिँ रेड भयो। रेड हुँदाखेरि यहाँबाट 28-29 जना 28 जना चाहिँ यहाँको चौकी वरपरका चाहिँ हाम्रो सिआइडीहरू, हाम्रो दुश्मनहरू सबै शरणार्थी भए।
2055 सालमा
55 साल चैत 19 गते।
चैतको 19 गते।
त्यो भइसकेपछि अब यहाँ जब दुईटा चौकी रोलवाङ र नारवाङसम्म तिनवटा चौकीमा हामी एकै रातमा तिन ठाउँमा चौकी रेड गरिसकेपछि यही वरिपरिका सबै पुलिसहरू सबै चाहिँ सर्बाङतिर चाहिँ भागे, पुरै गाउँ खाली भयो। खाली भइसकेपछि हामी भूमिगत साथीहरू चाहिँ बल्ल हामी चाहिँ अब घर वरिपरि बस्न पायौँ। होइन, हामीले चाहिँ 10 वर्षसम्म हामी ओडारमा सुत्यौँ, एकान्त ठाउँमा सुत्यौँ, जङ्गलको ठुल्ठुलो रुखको फेदमा हामी सुत्नु बाध्य भयौँ। यस्तै गर्दाखेरि यो दुईटा चौकी कारणले गर्दाखेरि सबै मैले पढाएका भाइ बहिनीहरू 28-29 जना शहीद भए, अरू बाँकी गाउँलेहरू शहीद भए। त्यसमा सबैभन्दा बढी मर्ने मगरहरू, दोस्रोमा दुई तिनजना यहाँ कामीहरू हुनुहुन्छ, परिवारहरू कोही पनि नै। जेलबाङमा अब मगर कामी दमाबा अरू जाति कोही पनि हामी यहाँ छैनौँ। त्यसले गर्दाखेरि 73 जना 28-29 जना मैले पढाएका विद्यार्थी भाइ बहिनी हो भने अरू उनका बाबा आमा 63 जना 10 जना उनीहरू पनि मरे। किन मरे भने अति भएपछि छिटो हुन्छ। हाम्रा भाइ बहिनीहरू भर्खरका 17-18 वर्षका युवाहरू पढ्न नपाएपछि घर छोड्नु परेपछि बाध्य भएर त्यसो नगर्ने भन्दा भन्दै हाम्रो भाइहरूले बन्दुकले उडाइदिन्छन्, खुकुरी काटिदिन्छन्, ढुङ्गाले थिचाइदिन्छन्, अनि मैले त भइरहेछैन। त्यसरी मैले के भन्छु भने अहिले पनि म सधैँ यही भन्छु, जुन जातले जुन ठाउँले सबैभन्दा बढी रगत बगायो, पसिना बगायो, आँसु बगायो, त्यो ठाउँका मान्छेले अवसर हामीले पाएका छैनौँ। त्यो ठाउँका मान्छेले हामीले कुनै भौतिक विकासको सुविधा हामीले पाएका छैनौँ। जुन ठाउँका मान्छे 10 वर्षको युद्धमा न पसिना बगाएका छन् न त रगत बगाएका, त्यो ठाउँका मान्छेको सेवा सुविधा छ, त्यो ठाउँका भौतिक सबै किसिमका सुविधा हामीले पाउँछौँ। दोस्रो नम्बरमा गाउँमा सहरको गाउँमा 44-45 41-42 जना शहीद भएका छन्, जहाँ कि जेलबाङ फगाम जस्तो ठाउँका मान्छेहरू नेपाली बोल्न नजान्ने मान्छेहरू, त्यो ठाउँका मान्छेले किन मारी माग्यो? हामीले के गल्ती गरेका थियौँ? यो चाहिँ गम्भीर
नेपाली बोल्न नजान्नुको कारण मगर खाम बोल्नुहुन्छ उहाँ हजुरहरूले,
हामीलाई अपराध मगर खाम नै हो।
त्यसको मतलब मगर खाम बोल्ने अथवा मगर भाषाप्रति नै राज्यको तर्फबाट दमित भयो अथवा पीडित भयो भन्न खोज्नु भएको।
यो तपाईँले हेर्न सक्नुहुन्छ, रोल्पाको शान्ति सन्देश भन्ने किताब तपाईँले रोल्पा जिल्लाका के अरे मगर सङ्घका साथीहरूसँग सम्पर्क गर्नुहोस्। यो किताब तपाईँहरूले चाहिँ विज्ञहरू लगेर हेर्नुहोस्। रोल्पामा के भयो भन्ने कुरा यहाँ यथार्थ कुरा यहाँ छ। खास गरी यसमा चाहिँ जहाँ चाहिँ हामी खाम बोल्ने मान्छेहरू यसै मगरहरूको बाहुल्य ठाउँमा सबैभन्दा दमन भएको छ, जहाँ क्षेत्रीय अन्य जातिहरू छिसमिस भएको ठाउँमा न चौकी बस्यो, न दमन भयो, न लुटपाट भयो, न आगजनी भयो, न यातना पाए, न जेल भोगे। यसरी हामीले चाहिँ अब यसो पीडाहरू भोग्दै आयौँ। म त के भन्छु भन्दाखेरि अहिले पनि म सधैँ सोध्छु, सधैँ म चिन्ता गर्छु, शान्ति बाटो भइसकेपछि हाम्रा नेताहरू कोही चाहिँ पद प्रतिष्ठाको लागि सहर छिर्नुभयो, काठमाडौँ जानुभयो, म गाउँमा फर्केर आएर मैले चाहिँ यहाँ तपाईँले देख्नु भएको छ, यहाँ दुई दिन बस्दै गर्दा जेलबाङको हरेक कुना काप्चामा चाहिँ बत्ती पुगेको छ, पानी पुगेको छ। म समाजसेवामा लागेपछि अहिले मेरो नाम समाजसेवा भनेर मलाई सबैले चिन्ने गर्छ।
त्यसको मतलब हजुरको पहिचान पहिला शिक्षक, त्यसपछि राजनीतिकर्मी, त्यसपछि समाजसेवा। धन्यवाद। अब फेरि चाहिँ यतातिर राम रोका मगरतिर आए। अघि हामी संस्कारको कुरा गर्दै थियौँ। हामी पहिलाको भन्दा जन्म संस्कारमा महिला बच्चा केटा र केटीको फरक हुन्थ्यो, अहिले छैन भन्ने कुरा आएको छ। यसरी हेर्दा अब चाहिँ हामीले हाम्रो भाषा, संस्कार र संस्कृतिहरूलाई प्रवर्धन गर्नको लागि के गर्नु पर्ला र के हुँदैछ यो जेलबाङमा, यो रोल्पामा, यो मगर बस्तीमा यसको केही कदमहरू अगाडि बढेको छ कि छैन र के गर्नु पर्ला, तपाईँको विचारमा के लाग्छ?
धन्यवाद जीवनजी। अहिलेसम्म मैले अघि नै कुरा गरेँ, लगभग 3 पुस्ता अगाडिको कुरा होइन। त्यति बेलासम्म हामीले एउटा जैसीले के अरे दिन हेराएर न्वारन गर्ने होइन, सबै नाम चुराएर राख्ने, मानव न नेपाली भाषामा जन्म कुण्डली भन्छन्, चिना हेर्ने भन्छन् होइन, त्यो सबै कामहरू जैसीबाटै हुन्थ्यो। अहिले त्यो अवस्था छैन, त्यो सबै इतिहास भइसक्यो होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कि अहिले यो त जन्मका कुराहरूदेखि लिएर मृत्यु संस्कारका सबै कुराहरू चाहिँ उसबाट आइसक्यो, बाहिरबाट चाहिँ यहाँ सबै आइसक्यो। त्यसले गर्दाखेरि हामीले यहाँको एउटा हाम्रो जुन के भन्छ कल्चरहरूलाई, एउटा संस्कारहरूलाई जीवित राख्नको निम्ति हामीले कुनै कदम चाल्नै पर्छ। यदि होइन भनेदेखि भोलि हामी हाम्रो संस्कारहरू सबै मेटिसक्यो भनेदेखि भोलि हामी हाम्रो संस्कार खोज्न कहाँ जाने? मानौ अहिले म देख्दैछु कि हाम्रै गाउँठाउँमा कतिपय यहीँ हुनुहुन्छ होला सायद, कतिपयलाई असर नपर्ला भन्नुपर्दाखेरि कतिपय यहाँको मित्रहरू पनि विभिन्न खालको धर्म मान्ने हुनुभएको छ होइन। कतिपय क्रिस्चियन हुनुभएको छ, कतिपय बौद्ध हुनुहुन्छ होला, कतिपय हिन्दू पनि मान्नुहुन्छ होला। अब समग्रमा मैले भन्नुपर्दाखेरि केही वर्ष अगाडिसम्म हामी जेलबाङको जनताहरू, जेलबाङको मान्छेहरू हामी प्रकृति पूजक हौँ। हाम्रोमा यहाँ कुनै पनि मठ मन्दिरहरू छैन अहिलेसम्म पनि। हामीले यो जेलबाङमा अहिलेसम्म पनि दसैँमा हामी टिका लगाउँदैनौँ। हामीले टिका लगाउने यहाँ चलन छैन। टिका लगाउने भनेको एउटा हिन्दू संस्कारबाट आएको चाहिँ एउटा उसो संस्कार हो।
अनि विवाह गर्दा यहाँ यो लगाउनुहुन्न के छ?
अहिलेसम्म पनि हामी यो जेलबाङको परिवेशमा भन्नुपर्दाखेरि रातो सिन्दुर हामी लगाउँदैनौँ अहिलेसम्म पनि। हामी विवाह गर्दाखेरि
तर यहीँभित्र चाहिँ हामीले स्वयंसेवक म्याडमहरू एक दुईजनाको चाहिँ यहाँ रातो यहाँ चाहिँ सिन्दुर लगाएको देखियो। उहाँहरू के बाहिरबाट विवाह गरेर आउनुभएको अथवा यहीँकै हुनुहुन्छ? कसरी लगाउनु भएको होला उहाँहरूले? म दुईजना जस्तो चाहिँ देखेको थिएँ।
जहाँसम्म मैले बुझेअनुसार यो कस्तो छ भने कतिपय बाहिरबाट विवाह गरेर आउनुभएको छ, उहाँहरूले पनि लगाउनुहुन्छ। कतिपय यहाँदेखि बाहिर गएर त्यहाँको संस्कार सिकेर फेरि आएको पनि हुनुहुन्छ। त्यसरी नै भएको यहाँ चाहिँ
यसको मतलब यहाँको विवाह गर्दाखेरि सिन्दुर लगाउनुहुन्छ, सिन्दुर लगाउनु हुँदैन विवाहको दिनमा। त्यसो भए कसैले लगाउँछ भने त्यो आफ्नो रहरको हिसाबले लगायो भन्नु मिल्छ?
रहरको हिसाबले लगाएको, यहाँको संस्कार होइन त्यो। हामीले विवाह गर्दाखेरि अलिकति चामल र दुधमा मिसाएर टिका लगाइदिने चलन छ। त्यो टिका पनि कसरी जुन दिनमा त्यो विवाहको लागि एउटा जैसी हुन्छ नि होइन, दिन हेराउने, त्यो जैसीले लगाइदिन्छ सुरुमा, अनि त्यसपछि बल्ल घरको मुली बाआमाले लगाइदिने हो, त्यसपछि अरू आउने साथीभाइ यताउति लगाइदिने चलन।
हुन्छ। अब हजुरलाई अन्तिम प्रश्नको रूपमा नेक्स्ट प्रश्न सोध्छु र हाम्रो चन्द्रबहादुर बुढा मगरज्यूबाट हामीले समापन गर्नेछौँ। उहाँलाई नै म अन्तिम प्रश्न सोध्छु र उहाँले अन्तिम गर्नुहुनेछ। त्यसो हुँदाखेरि यहाँको संस्कार र संस्कृतिहरू, हाम्रा मौलिक संस्कार संस्कृतिहरू समृद्ध थिए, राम्रो थिए, अथवा अहिलेको अवस्थामा आउँदाखेरि हराउँदै गएकोमा यहाँको अगुवा बुद्धिजीवीहरूको चिन्ता चासो त्यसप्रति छ कि छैन र त्यो संरक्षणको लागि चाहिँ तपाईँहरूले केही कदमहरू अथवा यहाँको गाउँपालिका, यहाँको वडापालिका, यहाँको राजनीतिक दलहरूको त्यसमाथि केही कदमहरू अगाडि बढाउनु भएको छ कि छैन र के गर्न सकिएला? अब अन्तिम प्रश्न हजुरलाई।
अहिलेसम्म मैले यहाँ बुझेअनुसार अझ अघि नै भन्नुभयो हजुरले, म केही समय बाहिर थिएँ होइन, अहिले पनि म यहाँ छैन, बाहिरै छु। त्यसले गर्दाखेरि पनि यहाँको अवस्थाहरूमा मलाई एकुरेट चाहिँ थाहा छैन। तर पनि जहाँसम्म मलाई लागिरहेको कुरा चाहिँ के हो भने हाम्रो जुन हिजोको जुन संस्कार संस्कृतिहरू थियो होइन, त्यसलाई जीवन्त राख्नको निम्ति हामी यहाँको स्थानीय निकायदेखि लिएर यहाँका बुद्धिजीवी, राजनीतिक दल लगायत सबैले एक रूपता देखाएर हामीले अगाडि बढ्नुपर्छ र यसको संरक्षण गर्नको निम्ति हामी तत्पर हुनुपर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद उहाँलाई, राम रोकालाई। र अन्तिम प्रश्न हाम्रो चन्द्रबहादुर बुढाज्यूलाई म अन्तिम प्रश्न राख्न चाहन्छु। पहिले हामीलाई यो रोल्पा रुकुमबाट जो मगर खाम बोल्ने मगरवासीहरूलाई अन्य समुदायकाहरू र अन्य क्षेत्रकाहरूले दाङ्रा खाने र बाङ्रा ओर्ने र खामखाम खुमखुम कुरा गर्ने, मान्छे खाने कुरा गर्ने अथवा गाई खाने कुरा गर्ने भनेर हेप्ने गरिन्थ्यो।
हो।
त्यो हेपाइ थियो या हाम्रो वास्तविक जीवनको सभ्यता दाङ्रा खाने र बाङ्रा ओर्नेमै थियो कि त्यो राज्यको तर्फबाट अहिले चाहिँ प्रतिबिम्बित भयो? त्यसमा के छ, के भन्न चाहनुहुन्छ? यो दाङ्रा खाने र बाङ्रा ओर्ने भनेको के हो र त्यसले के असर पारेको छ हाम्रो सभ्यतालाई?
अब यो नेपाली एकीकरणको नाममा जसरी हाम्रो जनजातिहरूमाथि हाम्रो संस्कार
कृपया अलिकति नजिक बनाइदिनु होला।
भाषा सबैलाई चाहिँ अब हस्तक्षेप गरी एउटै भाषा, एउटै धर्म, एउटै भेषा जो वेशभूषा नीति लिइसकेपछि हामीले प्रयोग गर्दै आएका यो अल्लो बाङ्गोबाट बनाएको कपडाहरूलाई चाहिँ भाङ्रो भन्छ। अझै पनि त्यसको त्यो कला सिकेर नै हाम्रो चेलीबेटीले बुनेको हुनाले उहाँ हाम्रो मगर साथीले लगाउनु भएको छ पल्ला। त्यो अझै पनि त्यो हाम्रो महिलाहरूले बुन्नुभएका चाहिँ त्यो कलाको सिपहरू हुन् यिनीहरू। हामी यो मैले भन्ने गर्छु, यो पाँचवटा ज मैले भनेको छु, त्यो कोड गरेको छु पाँचवटा ज: जमिन, जङ्गल, जल, जनावर, जडीबुटी। अब यी पाँचवटा चिजबाट नै हामी प्राणीहरूको जीवन व्यवहार चल्दै बिताउँदै आउँदै गऱ्यौँ। आउँदै गर्ने क्रममा अब जङ्गली युगबाट चाहिँ अब जब हामी डुङ्गे युग अनि शिकार युग आउँदै गर्दाखेरि सुरुमा त हामी वन्यजन्तु माऱ्यो, त्यसको छाला ओढेको हामी चाहिँ सुन्छौँ। त्यसपछि फेरि चाहिँ त्यो यो अल्लो बाङ्गोबाट र कपासबाट कपडा बनाउने चाहिँ जो हाम्रो जातिले नै गर्दै आयो, त्यसपछि त्यो पनि ओढ्दै आयौँ। अरू कुरो के छ भन्दाखेरि हामी चाहिँ मगर समाजमा यो हुगम मैकोट पुरुकुममा चाहिँ पहिला गाईको पूजा गरिन्थ्यो। पञ्चायतकालमा पनि रुकुमका पुर्खाहरूले गइसकेको
गाईको पूजा हो कि गाईलाई काटेर पूजा?
रुकुममा गाई पूजा गर्थ्यो। कति रुकुम पुर्खा जेलमा गए, कति वर्ष जेलमा बस्नु पर्यो।
त्यो के पूजा गरिन्थ्यो?
हो
पितृ पूजा, कुल पूजा हो कि अन्य पूजा?
त्यो उनको कुल पूजा, कुल पूजा मगर कुल पूजा नै चाहिँ गाई मारेर चाहिँ मैकोटमा मैकोटमा मैकोटमा।
कुल पूजा। कुल पूजा गाई काटेर गर्नुहुन्थ्यो रुकुमको मैकोटमा। अनुमानित कति सालसम्म थियो होला यो, तपाईँलाई के याद छ?
अब खास गरी चाहिँ 11औँ शताब्दीमा चाहिँ मगरहरू नेपालमा प्रवेश गरे भन्ने छ। यसो अनुमान गर्दाखेरि 12औँ 13औँ शताब्दीतिर हुनुपर्छ। हामी उतैबाट आएको हुनाले उतैको संस्कार संस्कृति वेशभूषा आइसकेपछि त हामीलाई सोध उनीहरूले डाङ्ग्रा खाने माग्रा माने भइरहेको होइन। त्यही भएर चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो एक जाति अर्को जातिको भाषा धर्म संस्कार हस्तक्षेप नै हो यो। हो यो हस्तक्षेप भइसकेपछि हामी चाहिँ सबै हाम्रो आफ्नै भाषा वेशभूषाहरू सबै विस्थापित भयो, लोप भयो। अनि म के भन्छु भन्दाखेरि अगाडि मैले चारवटा अब मासु ज मैले भने नि, हामी चाहिँ अब पहिला चाहिँ अब सिकारी युग आयो, त्यसपछि पशुपालन गर्दै आयौँ।
ठिक छ, त्यो क्रमिक कुरा भयो, त्यो जनरल कुरा भयो। डाङ्ग्रा खाने र बाङ्ग्रा ओर्ने त्यो अरू हाम्रै शब्द हुन् अथवा हामीले अभ्यास गर्दै आएकै कुरा हो, या अरूले हामीलाई हेप्ने र होच्ने अथवा घोच्ने शब्द हो, या हाम्रो जनजीवनको कुरालाई अरूले अपहेलना गरेको हो?
त्यो जब चाहिँ बिरमा चाहिँ एकीकरण गर्यो नेपाललाई, उनीहरूको त्यो हेप्ने शब्द, दमन गर्ने शब्द नै हो कि त्यो त हामीलाई विस्थापित गर्ने शब्द नै हो नि त्यो त। त्यो हामीले आफूलाई बनाइ होइन नि त्यो त, होइन? हामी त्यसरी बुझ्नुपर्छ। अरू कुरा चाहिँ हामी चाहिँ खाने काम गरेर आयौँ। यो तपाईँलाई म देखाउँछु। सबैभन्दा पहिला हामी चाहिँ आगो आविष्कार भयो, आवश्यकता नै अब आविष्कारको जननी भन्छ नि, तपाईँले पढेका छौ नि। यो तामा उतिखेर यहाँ जेलवाङमा चाहिँ तामा खाने सुरु गरियो। तामाको पैसो यो, यहाँ कुनै अक्षर लेखेको छैन, यो तामा पैसो यो यहाँ जेलवाङमा निकालेको तामाको पैसो हो। यो तामा पैसो चाहिँ व्यवहारमा काम चलाएका हुन्। त्यसपछि तामाको पैसा सुरु भइसकेपछि अब यहाँ चाहिँ त्यतिखेर राणाहरूले चाहिँ त्यो अब एक तोलाको चाहिँ अब तामा निकाल्यो भने आधा तोला त कर तिर्नु पठायो,
आधा टोला राज्यलाई तिर्नु पर्थ्यो,
तिर्नु पर्यो। तिरिसकेपछि यो ठाउँको नाम 15 पल तामा तिरेको कर, यो ठाउँलाई त्यहाँको ठाउँलाई 10 पल भन्छ, 10 पल तामा तिरेको।
15 पल
यो ठाउँहरू चाहिँ पुरा चाहिँ तामाको निकाल्दाखेरि तामा कर, जग्गाको कर पनि तामा नै तिरे उनीहरूले,
जग्गाको कर पनि तामाले तिर्ने।
तामै तिरेपछि सुन्नुहोस् है, यो चाहिँ अब यो तामा चाहिँ जो दमन भएपछि आधा टोला चाहिँ अब कर तिर्नु परेपछि उनीहरूले माथि राणा जिम्बू भन्छ सुर्कोबाङमा। त्यो राणा जिम्बू किन भन्छ भने पूर्वका राणा मगरहरू तामा निकाल्नु भएको रहेछ, राणा आएर तामा निकाल्नु भएको रहेछ।
पूर्वका राणा मगरहरू त्यहाँ तामा निकाल्न आउनुभयो।
अनि चाहिँ अब राज्यले
यो जेलबाङको बस्ती बस्नुभन्दा अगाडि
पहिले अनि त्यहाँ लुकेर चाहिँ अब तामा निकाल्दा रहेछन्, थाहा पाउँछ भनेर त्यो तामाको किटलाई चाहिँ उनी खाल्टोमा खनेर गाडेका रहेछन्। अनि पछि थाहा पाएपछि उनीलाई कारवाही हुने भयो, त्यो उनीहरू भागे। त्यहाँ कुनै पनि चाहिँ तामाको किट भेटिन्न। माथि हाम्रा माझीबाङदेखि माथि तामा किट बनेछ, त्यो तामामै तामा किट पुरै तामा निकालेको पुरै चाहिँ त्यसको किटहरू चाहिँ कति छ कति छ।
नामै ठाउँको नामै तामा। अनि त्यो तामालाई चाहिँ मगर खामबाट के भनिन्थ्यो? के भनिन्छ?
हामी तामै भन्छौँ। यो खास गरेर तामा चाहिँ मगरबाट भाषा आएको हो के, फलामलाई जम भन्छौँ होइन, होइन? यो चाहिँ खास चाहिँ तामा मगरबाट नै सुरु भयो।
तामा भनेको के रहेछ मगर खाममा?
यो अब अहिले चाहिँ यो तपाईँलाई म देखाएँ नि, अहिले पनि पूर्व रुकुम र रोल्पाको पूर्व उत्तरमा सबैभन्दा तामाका भाँडाहरू पाइन्थ्यो। यो तामाको भाँडाहरू चाहिँ इन्डियाका चाहिँ देशीहरूले यो तामामा केही परिस्थिति सुन्छ भनेर सबै चाहिँ अब उनीहरू तलको चाहिँ तामा ल्याउँदै पुरानो तामाहरू चाहिँ सबै साथै लगिसके।
अहिलेको पुरानो लगे इन्डियाबाट नयाँ ल्याए।
छैन यहाँ, त्यो तल इन्डियाबाट आएको मात्र यहाँ तामाहरू छ। हुन्डा खरकन्डा भन्छ नि पूर्व रुकुमतिरका सबै, त्यो हुन्डा खरकन्डा पुरानै हो, तर त्यसको नकल गरेर अहिले इन्डियाबाट ल्याएको लगाएर बनाएर घरमा किनिरहेका छन्।
हुँदा
भनेपछि यो
त्यो हुँदा खर्कन्दाहरू यहाँकै तामा निकालेर यहाँ नै बनाइएका थिए।
तपाईँहरू चाहिँ रुकुममा जानुभयो भने हुगामदेखि पल्लोपट्टि रिगिल बन्ने ठाउँमा कति चाहिँ कति तामाका किटहरू। अब हामीले चाहिँ यो चुनुबाङ भयो, एउटा चाहिँ इरिबाङ पासाबाङ भयो, यो सबैतिर चाहिँ खाने खाने। पछि यो जो अगाडि मैले पछि फलाम खाने 1627देखि लिएर 1708सम्म कलबा राज्य गरेको छ। त्यो बेलामा जेलबाङमा 12 गाउँका मान्छेले 12वटा आफ्ना चाहिँ अब फलामको बत्ती बनाउँदाखेरि तपाईँहरूलाई मलाई जानकारी गर्छु, यो सबैले थाहा पाउनुपर्छ। माझीबाङ भनेको खास माझोबाङ हो। माझोबाङ र असरको एउटै गाउँ, माझीबाङ र गोजेबाङ एउटै गाउँ, गोजेबाङ र यो जेलबाङ एउटै गाउँ, यो जेलबाङ र चाहिँ यो तल भोटेबाङ एउटै गाउँ, एउटै गाउँ, पुरै उपत्यका। यहाँ
एउटै उपत्यका थियो त्यो पनि।
पुरै उपत्यका। जब 12 गाउँका जनताले यहाँ फलाम निकाल्न आउँदा पुरै यहाँका खसहरू सखाप भयो, बाँसहरू सखाप भयो, अनि बुछे सुरु भयो। सुरु भएपछि माझीबाङ सडक छुट्यो, गोजेबाङ जेलबाङ छुट्यो, अनि जेलबाङ र भोटेबाङ छुट्यो। त्यो भइसक्यो 11 भन्दा 12-13 शताब्दीतिर नै, 16 17 17 18 शताब्दीतिर यो।
त्यो कति हो? 11औं शताब्दीतिर कुरा
त्यो भइसकेपछि जेलबाङ एक प्रकारले उजाड भयो। अनि हिजो पनि त्यो अझ तपाईँले देख्न चाहनुहुन्छ भने हाम्रो प्रकाश लेखरी हुनुहुन्छ यो हाम्रो जेलबाङको आग्रे चलचित्र, त्यसो एउटा पात्रमा पनि हो। अनि हामीले त्यस्तो गर्ने किन चाहेको, उहाँ चाहिँ जेलबाङ सेवा समाज अध्यक्ष हुनुहुन्छ। अब लाखौँ खर्च गरेर चाहिँ एउटा सङ्ग्रहालय बनाएका छौँ हामी।
हो। अघि कुरा जोडिसक्नु भएको छ त्यो बारेमा। र अन्तमा अब तपाईँले भन्नुपर्ने केही कुरा छ? जस्तै हामी यो राष्ट्रिय कार्यशाला गोष्ठी गऱ्यौँ मगर स्वायत्तता र मगर दर्शनको बारेमा, तपाईँको अपेक्षा के थियो? त्यो अपेक्षा अनुसारको कार्यक्रमहरू भए भएनन् र अब के गर्दा हुन्छ? नेपाल मगर सङ्घ केन्द्रलाई सुझाव दिँदाखेरि तपाईँको तर्फबाट र जेलबाङवासीको तर्फबाट यो कार्यक्रम गर्न आउने भन्दाखेरि तपाईँहरूको महसुस कस्तो गर्नुभएको थियो र कार्यक्रम गरिरहँदा र कार्यक्रम गरिसकेपछिको तपाईँको बुझाइ के रह्यो र के सुझाव दिन चाहनुहुन्छ नेपाल मगर सङ्घ केन्द्रलाई सटिकमा, छोटोमा?
अब यो मगर सङ्घले यो जेलबाङको भूमिमा, बलिदानी भूमिमा यो कार्यशाला गोष्ठी राख्नु भएकोमा आयोजक कमिटी र यहाँ विज्ञहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मैले के भन्न चाहन्छु भने जबसम्म हामी हिजो पनि मैले चारवटा चिज मैले कोट गरेको थिएँ, योभन्दा पहिले कुरा गर्ने क्रममा हामी मगरहरू जबसम्म शिक्षित हुँदैनौँ, जबसम्म हामी राज्यमा सचेत हुँदैनौँ, जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ, जबसम्म हामी समाजसेवा गर्नेतिर अग्रसर हुँदैनौँ, हामी मगरहरू कहिले सचेत हुन सक्दैनौँ। अनि यहाँ चाहिँ अब कतै देख्छु भने कतिपय हाम्रो चाहिँ अब आर्यन जातिहरूलाई गाली गर्छन् सबै गाली किन? उहाँहरू अगाडि जानु कारण तीन चारवटा कारणले उहाँहरू अगाडि जानुभएको हो कि त्यो पनि उहाँहरूबाट पाठ सिक्नुपर्छ। सिकेर उहाँले अगाडि चाहिँ अब अलिकति अगाडि गयो भने हाम्रो मगर जातिहरूको भाषा, धर्म, संस्कार संस्कृतिले बचाउने कसरी, एकता गर्ने कसरी भन्ने कोणबाट उचाइबाट चाहिँ यहाँ मगर विज्ञ साथीहरू र मगर सङ्घका जुनियर साथीहरू चाहिँ अब छलफल गरिकन यहाँको जस्तो रोल्पा रुकुममा दमन किन भयो? मैले यो किताबमा मैले 946 जना रोल्पाका वीरहरूले चाहिँ जीवन गुमाउनु भयो। 946 जना। प्युठान जिल्लाभरि जम्मा 28-19 जना। मैले के भन्छु भन्दाखेरि यो चाहिँ यो जनयुद्ध भनेको त जातीय दमन पनि हो। त्यसो भएको हुनाले जति हामी दब्यौँ, दब्नु कारण के त्यो पनि बुझ्नुपर्छ। यसबाट हामी यो हिजोको घटना र आजको लागि चाहिँ बुझेर चाहिँ नयाँ चाहिँ उचाइ र बुझाइबाट हामीले हाम्रो मगर सङ्घको दर्शन स्वायत्त विषयमा चाहिँ अलिक गम्भीरतापूर्वक छलफल गरिकन यहाँ स्थानीय साथीहरूको एउटा सल्लाह सुझावलाई लिएर अब हाम्रो डकुमेन्ट्री भनौँ न यताउता सबैलाई चाहिँ एउटा युग युगसम्म चाहिँ हुने खालको चाहिँ तयार गर्नुहुनेछ भन्ने शुभकामना राख्दै मेरो कुरा यहाँनिर टुङ्ग्याएँ।
धन्यवाद। म दुवैजना यहाँको स्थानीय समाजसेवी चन्द्रबहादुर बुढा मगर र राम प्रसाद रोका मगरलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूसँगको यो बसाइमा हामी 45 मिनट यहाँको उहाँहरूको अनुभवलाई हामी सेयर गर्ने प्रयास गऱ्यौँ। कतिको भयो भएन, यसमा मगरात स्वायत्तता र मगर दर्शन सँगसँगै जेलबाङ गाउँको विकास, बस्तीको विकास र यो पहिचानसँग सम्बन्धित कुराहरू गऱ्यौँ। उहाँहरूलाई धन्यवाद छ र उहाँहरूलाई म अब प्रमाणपत्र प्रदान गर्न चाहन्छु। यो सेसनमा सहभागी हुनुहुने चन्द्रबहादुर बुढा मगरज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।
राम प्रसाद रोका मगर। ल, धन्यवाद हाम्रो राम प्रसाद रोका मगर र चन्द्रबहादुर बुढा मगर। उहाँले यो जेलबाङको समग्र स्थितिहरूको बारेमा बताइदिनु भयो र मगरहरूको बारेमा। अनि।